Hey guys, welcome back to my channel. आज पनि सबैजनालाई welcome छ मेरो च्यानलमा गाइस। अनि आज चाहिँ मेरो छुट्टी, हिजो मेरो छुट्टी थियो तर एक्सचेन्ज गरेँ होइन डेभिडले, त्यही भएर हिजो छुट्टी भएन। आज मेरो छुट्टी हो गाइस। सो म चाहिँ अहिले लिस्बन एक्सप्लोर गर्दैछु होइन। Let's see कस्तो हुन्छ मेरो लिस्बनको भ्लग चाहिँ होइन, कति रमाइलो हुन्छ, कति एक्साइटेड छु म। अनि त्यसपछि या लिस्बनमा घुम्न जानको लागि जाँदैछु म। अब धेरै भयो साथीभाइहरूलाई नभेटेको, लेट्स भेटिन्छ कि भेटिँदैन म तपाईँहरूलाई देखाइहाल्छु। अनि या तपाईँहरू पनि हेर्न नछुटाउनु। त्यही हो आजको भ्लग चाहिँ, आजको छुट्टी चाहिँ बवाल हुनेवाला छ भन्ने आश, किनभने दसैँ नै आइरहेछ नि त। Happy Dashain to all my viewer who watching my videos and who support me, who love me guys. So yeah त्यही हो। अब चाहिँ मेरो जर्नीमा सुरु भयो आजको दिनको जर्नीमा। Let's go guys, vamos। अनि अब यहाँबाट चाहिँ म चाहिँ ट्रेनमा जानुपर्ने हुन्छ आज। अनि ट्रेनमा त्यस्तै 40 मिनट लाग्छ यहाँबाट लिस्बन पुग्न चाहिँ। म तपाईँहरूलाई भनिहाल्छु नि त लिस्बनको। अनि मसँग चाहिँ खासै आज कार्ड छैन, मैले चाहिँ खासमा कार्डहरू हाल्दिनँ, कार्डमा पैसा हाल्दिनँ, किनभने मन्थली पेमेन्ट गर्नुपर्ने हुन्छ कि कार्डहरूमा। अनि 40 युरोको, अनि मैले चाहिँ हाल्दिनँ किनभने म आउँदाखेरि जाँदाखेरि गाडीमै आउँछु जान्छु, अनि त्यही भएर चाहिँ मैले हाल्दिनँ। अनि आज चाहिँ मैले सन्जेश सरको कार्ड लिएर हिँडेको छु होइन, देखाइहाल्छु नि गाइजहरूलाई। सन्जेश सरको कार्ड लिएर हिँडेको छु, मलाई चाहिँ चाहिँदैन रहेछ, अनि ठिकै छ मलाई दिनु भनेर अनि मलाई दिनुभएको थियो। अब लिस्बनमा सन्जेश सरको कार्डले धमाकामा छ नि गाइस, समात्यो भने चाहिँ फेरि यसले कति फाइन हान्छ भन्ने कुरा हो नि त। फेरि it's a high risk but not होइन, समात्यो भने चाहिँ 120 युरो कि कति त्यस्तो चार्ज हान्छ कि, त्यस्तो हुन्छ गाइस। तर भगवान् भरोसा, नसमातोस्। Let's see guys, let's go. यति भन्दै हामी अगाडि बढ्छौँ अब। See you. So guys finally म चाहिँ आइपुगेँ ट्रेन स्टेसनमा। अब यहाँनिर कार्ड, ला ट्रेन त कति बजी रहेछ, ठ्याक्क 4-3 मिनट रहेछ यार जानलाई। ढोका नि खुल्यो, सन्देश सरकोले ढोका खुल्यो गाइस। अब यहाँनिर 4मा अब चाहिँ सकिसक्यो टाइम होइन, 2 भयो होला, छिरिहाल्नुपर्छ नभए यहाँ। Yes finally let's go. So Lisbon आइपुगेँ एक निन्द्रा सुतेर गाइस, एक निन्द्रा सुतेर लिस्बन ट्याक्क झर्किरहेको। यस्तो निन्द्रा लाग्छ यो ट्रेनमा जहिले पनि, दिमाग खराब हुन्छ। अब म गाइजहरूलाई लिस्बनको खुबसुरत एरियाहरू देखाउँछु। Let's go, यता भामोस। हेर्दा हेर्दै फाइनल्ली गाइस म चाहिँ कहाँ आइपुगेँ थाहा छ, औरन्तेमा आइपुगेँ होइन। यहाँ चाहिँ यस्तो मिठो तपाईँहरूलाई मेरो देशको झन्डा देखाउँछ है त। हाम्रो देशको झन्डा छ कि छैन है त, तपाईँहरूलाई देखाउँछ, हेर्न नछुटाउनु होला। अनि एकजनाले चाहिँ कत्रो दामी गिटार हानिरहेको छ, म त्यसलाई पनि देखाउँछु त। ओ हाम्रो देशको झन्डा कहाँ छ त गाइस? मेरो देशको झन्डा कहाँ राखेको छ युरोपमा?
हाम्रो देशको झन्डा देख्न सकिन्छ भनेर कता देख्न सकिन्छ, कता कता छ, कता कता छ देशको झन्डा, कता छ मेरो? है कता, म त ढिला हिँडेँ क्या, कहाँ छ कुन्नि है देशको झन्डा? यहाँसम्म छैन होइन, यहाँसम्म छैन होइन। हेर्दैछु गाइज, म नि हेर्दैछु, तपाईँहरू पनि हेर्न नछुटाउनु होला। Let's see, let's see, let's see, let's see. यहाँसम्म त मैले नि देखाएको छैन। अब हाम्रो पालो। कसैले देख्नु भयो कि भएन गाइजहरू? हाम्रो देशको झन्डा चाहिँ त्यहाँ फरफराइरहेको रहेछ क्या फेरि। कतिजनाले नोटिस गर्नुभयो कि भएन होइन? आफ्नो देशको झन्डा हेर्न पाउनु त बाबालाई लाग्यो गाइज यार। अब म तपाईँहरूलाई त्यहाँ गएर देखाउँछु है त। Let's see, let's see. यहाँ चाहिँ यस्तो हुन्छ कि, अनि यहाँनिर सब आफ्नो देशको झन्डाको बारेमा, देशको झन्डा फरफराइरहेको छ। अनि म चाहिँ जाँदैछु यहाँनिर गाइजहरूलाई देखाउन। That is the Nepal, you know. Look, look, Nepal. Population 2191800. Surface area भनेको 140797 km2. अनि फोन त्यो सोर्स भनेको 1998. Wow. So guys, यसरी देख्न। सो गाइज, आज चाहिँ म एक्लै सिङ्गल सोलो ट्रिप चाहिँ हिँड्दैछु होइन। बवाल रमाइलो रमाइलो ठाउँहरू देख्दैछु। नेपालको केबल कारहरू यहाँ छ है, अनि देशको झन्डा यहाँ छ गाइज। यसरी चाहिँ रमाइलो। ऊ खोलापारी हाम्रो के भन्छ त्यो नारायण घाटको पुल उता छ गाइज। यस्तो रमाइलो रमाइलो छ नि यार। वाह, आजको दिन त खुस, एक्लै खुस खुस भइरहेको छु नि त। वाह, सी फुड रहेछ त्यता चाहिँ, यता चाहिँ पार्किङ छ। वाह, शीतल हावा यार।
मैले कार्टुनमा देखेको के होला एउटा आइडिया के देखेको भने ललिपप मुखमा हालेको।
सरी। ओ गाइजहरू, ल दामी दामी क्याट है। नेपालमा मात्रै प्रोटेस्ट चलिरहेछ कि भन्ने जस्तो लाग्थ्यो, अब यहाँ पोर्चुगलमा पनि प्रोटेस्ट त खतरा चलिरहेछ नि त गाइज। प्रोटेस्ट बवाल चलिरहेछ जताततै दुनियाँको सबै देशमा हो क्या हो। हाम्रो मात्रै देशमा प्रोटेस्ट चल्यो भने त सबै देशमा तात्यो क्या हो। हाम्रो कारणले गर्दाखेरि नेपालीको इफेक्ट त सबै देशमा पुग्यो जस्तो लाग्यो मलाई त। धरन्तेको महल चाहिँ यस्तो राम्रो छ नि, यस्तो राम्रो लाग्यो गाइज होइन। वाह, सब बवाल लागिरहेको मलाई चाहिँ। गइरहेछ।